What is अब पञ्चकर्म?
पञ्चकर्म भनेको चाहिँ पञ्च भन्ने बित्तिकै फाइभ भयो, कर्मस भन्ने बित्तिकै प्रोसिडर्स भयो नि होइन। फाइभ प्रोसिडर्सलाई पञ्चकर्म भनियो कि होइन।
ए ओके।
यो फाइभ प्रोसिडर्स चाहिँ आयुर्वेदाको स्पेसल थेराप्युटिक प्युरिफिकेटरी प्रोसेसेस भयो कि होइन, जसमा चाहिँ हामीले एक्सटर्नल्ली भन्दा पनि तेरो बडीमा इन्टरनल्ली हामीले वर्क गर्छौँ कि होइन। इन्टरनल्ली नै तेरो अग्निलाई हुन्छ नि राम्रो बनाउने, इन्टरनल्ली आमा भनेको चाहिँ टक्सिन्स हुन्छ नि, वेस्ट प्रडक्ट, बाई प्रडक्टहरू हुन्छ नि, मेटाबोलिक प्रडक्ट, फ्री रेडिकल्सहरू, त्यसलाई चाहिँ एज अ होल आमाहरूलाई शरीरबाट निकालेर शरीरलाई शुद्धिकरण गर्ने, क्लिन्स गर्ने, डिटक्सिफाई गर्ने हो, त्यो प्रोसेस नै पञ्चकर्म हो कि।
डिटोक्सिफाई। अब त्यसपछि त्यसमा पाँचवटा कर्माजहरू हुन्छ भन्यो होइन। अब त्यसमा चाहिँ के के हो त पाँचवटा कर्माजहरू?
पञ्चकर्म भनेको चाहिँ त्यो आयुर्वेदा थेराप्युटिक प्युरिफिकेटरी प्रोसेसेस होइन, पाँचवटा प्रोसेसेस भनेर भन्यो नि होइन। अब त्यसमा सुरुमा चाहिँ वमन भनेर आउँछ कि होइन। वमन भनेको चाहिँ थेराप्युटिक एमएसएस होइन, तैँले थेराप्युटिक रिजन्स होइन, अब कुनै डिजिज छ भने, हेल्थ इस्युज छ भने त्यसलाई क्योर गर्न, रिकभर गर्नको लागि होस्, अथवा नर्मली पनि शरीरलाई हेल्थ, आफ्नो हेल्थलाई प्रमोट गर्ने हिसाबले होस् होइन, एउटा सिक्वेन्स वाइज बडीलाई प्रिपेयर गराएर त्यही अनुसारले सिक्वेन्स वाइज औषधिहरू खाएर होइन, बडीको टक्सिन्सहरू भमिटिङको थ्रुबाट बाहिर निकालिरहेछस् भने त्यसलाई चाहिँ वमन भन्छ क्या होइन।
ए ओके। ए ओके।
सेम अब विरेचनाको पनि कन्सेप्ट कसरी दिने कन्सेप्टहरू प्रायः सेम नै हुन्छ कि होइन। विरेचन चाहिँ हामीले स्पेसली हाम्रो पित्त दोषलाई होइन ब्यालेन्स भएको छ भने चाहिँ पित्तलाई ब्यालेन्स गर्नलाई हामीले स्पेसली रेकमेन्ड गर्छ होइन। इन जेनरल सबै कर्म सबैले गर्न मिल्यो होइन, तर इन्टेन्सिटी अलिकति डिफ्रेन्ट हुन्छ, कुन हर्ब्स चुज गरिरहेछ त्यो भनेको चाहिँ आफ्टर कन्सल्टेसन डिसाइड गर्ने कुरा भयो होइन।
ओके।
तर इन जेनरल पित्त इम्ब्यालेन्सलाई ब्यालेन्स आउट गर्नको लागि चाहिँ हामीले विरेचन गर्छौँ। यसमा पनि कस्तो भने बडीलाई तिपन पाचन गरेर अग्निलाई हल्का एक्टिभ स्टिमुलेट गर्ने होइन, अनि त्यसपछि स्नेहन स्वेदन साइड बाई साइड भइराख्यो बिहान, त्यसरी नै फेरि यसमा चाहिँ हर्ब्सहरूको सेलेक्सन डिफ्रेन्ट हुन्छ कि होइन।
भइरहेछ। ए ओके।
अनि त्यसपछि त्यसरी नै मेडिकेटेड घी खुवाउने हो होइन, 1 2 3 4 होइन, बढ्दै बढ्दै गयो होइन। अनि त्यसपछि ल अब जब when you examine यो बडी, अनि त्यसपछि तँलाई चाहिँ रेडी भइस् त अब विरेचन गर्नलाई भन्ने भइसकेपछि नेक्स्ट डे चाहिँ हामी तँलाई फेरि विरेचन गराउँछ कि। विरेचनमा चाहिँ के गराउँछौँ भने हर्बल डिकक्सन हामीले रेडी गरिदिन्छौँ कि होइन, जसले गर्दाखेरि चाहिँ तैँले त्यो खान्छस् होइन, अनि त्यो चाहिँ हाम्रो मेटाबोलाइज हुन्छ नि, हाम्रो गटको थ्रुबाट पास आउट भएर, अनि तैँले चाहिँ डेफिकेसनको थ्रुबाट चाहिँ तैँले टक्सिन्स, आमा होइन, वेस्ट मेटाबोलिक प्रडक्ट जुन चाहिँ शरीरबाट निस्किन पाएको छैन नि होइन, हो त्यो चाहिँ सबै क्लिन्स आउट भएर निस्किन्छ कि, त्यसरी प्युरिफाई गरिन्छ होइन विरेचना है।
Sorry. ए अँ। ए ओके। ए ओके। ए ओके।
अब थर्ड र फोर्थ भनेको चाहिँ बस्ती भनेर भन्छ कि होइन। बस्ती भनेको चाहिँ हाम्रो वात इम्ब्यालेन्स भएको कन्डिसनमा चाहिँ हामीले बस्ती गर्छौँ होइन। बस्ती चाहिँ since it's related with gut system नि त होइन, कोही मान्छेले नि कुनै पनि कर्म लिन सकेन तर I want to experience क्लिन्जिङको effect हुन्छ नि, पञ्चकर्मको इफेक्ट म एक्सपिरियन्स गर्न चाहन्छु भन्यो भने चाहिँ बेस्ट भनेको चाहिँ नि बस्ती नै हुन्छ कि होइन।
ए ओके।
यसमा चाहिँ दुइटा हुन्छ कि, एउटा कोलन क्लिन्जिङ भन्ने हुन्छ अनि एउटा चाहिँ कोलन नरिसिङ भन्नेहरू हुन्छ कि होइन।
त्यो भनेको चाहिँ
अब हामीले चाहिँ सर्टेन यसमा चाहिँ कसरी हुन्छ भने एक दिन तँलाई स्नेहन स्वेदन दियो होइन, if necessary छ भने तँलाई दीपन पाचन पनि गराइन्छ, जस्तै ट्याब्लेटहरू खुवाएर अग्निलाई अलिकति स्टिमुलेट पनि गराइन्छ होइन।
हो।
नत्र भए चाहिँ तँलाई स्नेहन स्वेदन दियो अनि भोलिपल्ट चाहिँ फेरि स्नेहन स्वेदन गर्यो होइन, अनि त्यसपछि कोलनलाई नरिस गरायो कि। कस्तो हुन्छ भने हर्बल ओइलको मिक्सचर हामीले तेरो बडीको कन्डिसन तेरो भन्छ नि किन क्लिन्स गराइरहेको त्यो पर्पस अनुसारले हामीले सेलेक्ट गरिदिन्छौँ होइन। जम्मा थोरै हुन्छ कि, यस्तो 100 ml जति मात्रै हुन्छ, 100 ml आसपास हुन्छ नि, हो हुन्छ होइन। त्यसलाई चाहिँ तेरो एनल रुटमा त्यो 100 ml भित्र तेरो कोलनमा पठाउने होइन, अनि कोलनबाट चाहिँ अनि त्योलाई चाहिँ राखिराख्ने क्या तैँले होइन, भित्र राखिराख्ने होइन। अनि त्यसपछि त्यो गट सिस्टम, गटबाट चाहिँ त्यो छिटो एब्जर्ब हुने भयो, तेरो बडीमा जाने भयो होइन, नरिस गर्ने भयो कि होइन।
ए अँ। ए ओके।
आज तैँले कोलन नरिस गरिस् भने भोलि तेरो कोलन क्लिन्स गर्नुपर्ने हुन्छ कि।
ए
अब यसमा चाहिँ के गरिन्छ भने तेरो हेल्थ इस्युज अनुसार होइन, अनि तेरो हाम्रो हर्ब्सहरू पिक गर्छ नि, त्यसको डिकक्सनहरू बनाइन्छ होइन। यसमा चाहिँ विभिन्न पनि हुन्छ, मिल्कहरू हुने भयो, शिलाजितहरू हुने भयो, हनी हुने भयो होइन। त्यसको प्रोपोर्सनहरू हामीले एकदम ब्यालेन्स आउट गरेर बनाएको हुन्छौँ होइन। फेरि अभ्यङ्ग स्नेहन स्वेदन, लोकल अभ्यङ्ग लोकल स्नेहन स्वेदनहरू गऱ्यो होइन। गरिसकेपछि फेरि क्याथेटरभित्र पठाउने, अनि त्यो डिकक्सनलाई चाहिँ तेरो पेटभित्र सबै हालिदिने कि, तेरो गटमा हालिदिने, कोलनमा हालिदिने होइन। अब त्यो चाहिँ हिजो चाहिँ नरिस गर्दाखेरि 100 ml मात्र गइरहेको थियो भने नि, अब क्लिन्स गर्दाखेरि चाहिँ तेरो अझ बडी अमाउन्ट बढ्ने भयो कि होइन। 800 ml, 900 ml होइन, 1 लिटरसम्म डिकक्सन तेरो जान्छ कि होइन। अनि टाइम पनि थोरै टाइममै जान्छ होइन। अनि त्यसपछि तैँले सर्टेन टाइम त्यसलाई होल्ड गर्छस्, लाइक 5 मिनट्स होइन, म्याक्सिमम् 15 मिनट्स होल्ड गर्छस्। अनि त्यसपछि तँलाई डेफिकेसन, त टोइलेट जान्छस् होइन। अनि त्यसपछि डेफिकेसन हुन्छ कि, डेफिकेसन हुँदाखेरि चाहिँ सबै त्यो टक्सिन्सहरू चाहिँ निस्किन्छ होइन। अनि यो बस्ती चाहिँ अब यसलाई वान सेसन भन्यो भने नि सर्टेन टाइम्स चाहिँ तैँले रिपिट गर्नुपर्छ, रेगुलर अल्टरनेट वे डेजमा चाहिँ रिपिट गर्छस् कि। अब जस्तै आज नरिसिङ भयो भने भोलि क्लिन्जिङ हुन्छ, अनि फेरि पर्सि नरिसिङ, फेरि क्लिन्जिङ, नरिसिङ, क्लिन्जिङ, त्यसरी जान्छ कि। यसको लागि पनि, बस्तीको लागि पनि राम्रो तरिकाले फिनिस आउट गर्नको लागि चाहिँ एटलिस्ट 10 डेज चाहिँ तैँले छुट्याउनुपर्छ क्या, त्यसरी छुट्याउनुपर्छ। बस्ती भयो। अब अर्को भनेको चाहिँ शिरोविरेचन भनेर हुन्छ होइन। त्यसमा चाहिँ के गरिन्छ भने क्लाभिकलभन्दा माथिको पार्टलाई नरिस गर्ने गरिन्छ कि होइन। अनि त्यसमा चाहिँ अब सर्टेन मेडिकेटेड ओइलहरू हाम्रो नाकहरूमा हुन्छ नि हालेर रेजुभिनेट गर्ने प्रोसेस हुन्छ होइन। त्यो चाहिँ अब आफ्टर कर्मसहरू सकिएपछि मात्र गरिन्छ कि होइन। अनि अर्को शिरोविरेचन भइसकेपछि चाहिँ हाम्रो अर्को चाहिँ ब्लड लेटिङ कर्म पर्छ कि होइन। ब्लड लेटिङ कर्म रक्तमोक्षण भनेर भन्छ। अनि त्यसमा चाहिँ हामीले लिचको थ्रुबाट पनि गर्छौँ कि होइन। कुनै पनि मेथड जसबाट तैँले त्यो ब्लडलाई चाहिँ ब्लडलाई निकालिरहेछस् नि होइन, त्यो थेरापेटिक हिसाबले निकालिरहेछस् भने त्यसलाई चाहिँ रक्तमोक्षण अथवा ब्लड लेटिङ प्रोसिडर भनेर भन्छ होइन।